नमस्कार आदरणीय दर्शकवृन्द, अनुपम टिभी लगायत सम्पूर्ण मिडियामा स्वागत छ। मेरो नाम सुमन श्रेष्ठ। एउटा विशेष भिडियो सामग्रीको साथमा उपस्थित भएको छु। विशेष गरी यो भिडियो सामग्री सम्प्रेषण गर्दै गर्दा हामी आफैलाई पनि लज्जास्पद बोध भइरहेको छ। एकजना क्रिस्चियन महासङ्घमा लामो समयदेखि क्रिस्चियनहरूको अभिभावकको भूमिका निर्वाह गरिराख्नु भएको सिबी गहतराज अथवा चरीबहादुर गहतराजलाई हिजो भर्खरै मात्र जौराखेल प्रहरी चौकीमा बैंकिङ कसुरको मुद्दा दर्ता भएको छ। उहाँले धेरै व्यक्तिहरूसँग आर्थिक लेनदेन गरेको तर फिर्ता नगरेको भन्दै केही व्यक्तिहरूले त्यहाँ प्रहरीमा उहाँ विरुद्धमा बैंकिङ कसुरको मुद्दा दर्ता गर्नुभएको छ। आज यसै विषयमा कुराकानी गर्नको निम्ति चरीबहादुर गहतराजलाई बैंकिङ कसुरको मुद्दा दर्ता गर्नुहुने प्रेमबहादुर कार्की सर हुनुहुन्छ। उहाँ एकजना पास्टर, साथै क्रिस्चियन महासङ्घ नेपालको सह अध्यक्ष भएर सिबी गहतराजसँग लामो समयसम्म काम गरेको अनुभव पनि उहाँसँग छ। किन यसो गर्नुपर्ने बाध्यता आइपर्यो भन्ने विषयमा कुराकानी गर्छौँ। मैले भनिहालेँ, हामीसँग प्रेमबहादुर कार्की सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। नमस्कार।
धन्यवाद, नमस्कार।
तपाईँ काम गरिराख्नु भएको अथवा तपाईँकै अध्यक्षज्यू सिबी गहतराजज्यूलाई तपाईँले बैंकिङ कसुरमा जौलाखेल प्रहरी चौकीमा निवेदन दिनुभयो, यो अवस्था किन सिर्जना भएछ?
पक्कै पनि सुमनजी, यो दुःख लाग्दो कुरा छ। अब हामीले हाम्रो राष्ट्रिय क्रिस्चियन महासंघको अध्यक्ष श्री सिबी गहतराजज्यू लाई हामीले यसरी बैंकिङ कसुरमा मुद्दा हाल्नुपर्ने अवस्था नआओस् भन्ने हाम्रो चाहना थियो। तर आज म आफैले पनि हाल्नुपर्ने अवस्था पुग्यो। पहिला मैले धेरै व्यक्तिहरूले हाल्दा पनि मैले रोक्ने मान्छे, नहालिदिनुहोस् नगर्नुहोस् भनेर रोकेँ। स्वयं उहाँ एकचोटि बैंकिङ कसुरमा प्रहरीले पक्रन जाँदासम्म मैले आफ्नै पैसा दिएर मैले उहाँलाई त्यो पक्रिन पनि दिइनँ, बचाइयो त्यहाँनिर। तर त्यही पैसा उठाउनलाई म फेरि पुलिसमा जानु पर्यो, यो दुर्भाग्य नै भन्नुपर्छ। किनभने त्यो हाम्रो चाहना थिएन, हाम्रो इच्छा थिएन।
हजुर,
उहाँले राम्रोसँग पैसा दिनुभएको भए हामीलाई त्यो रहर पनि थिएन र उहाँलाई कुनै बदनाम गर्नुपर्ने हाम्रो कुनै पनि लक्ष्य योजना केही पनि थिएन। तर अब उहाँले त्यो पैसा समय समयमा पटक पटक समय सार्दै लाने, दिन्छु भन्ने नदिने, झुक्क्याइरहने, अनि हाम्रो नि अर्कोतिर व्यवहार मिलाउनु पर्ने हुन्छ, त्यो व्यवहार मिलाउनु पनि हामी आफै नसक्ने, यस्तो विभिन्न कारणले गर्दाखेरि अहिले हामी उहाँलाई निवेदन दर्ता गरेका छौँ। अब मुद्दै नभनौँ, निवेदन दर्ता गरेका छौँ। अब उहाँले अझै पनि त्यो पैसा ल्याएर दिनुहुन्छ भने हामी त्यो निवेदन फिर्ता लिन सक्छौँ, झिकिदिन सक्छौँ। तर होइन, अब उहाँले धेरैचोटि हामीलाई दुःख दिएको कारणले अब उहाँप्रति हाम्रो जुन विश्वास थियो त्यो गुम्यो। अब हामीले उहाँलाई अब चाहिँ मुद्दाबाट नै नगयो भने हाम्रो पैसा नउठ्ने रहेछ भन्ने हामीले थाहा गरिसकेपछि अनि हामीले मुद्दा दर्ता गर्नु गएको।
मुद्दा दर्ता गर्नुभयो। तपाईँहरू कतिजनाले गर्नुभयो? हामीले पाएको जानकारी अनुसार सिबी गहतराज अथवा चरीबहादुर गहतराजको धेरैवटा यस्तो लेनदेनको कुराहरू, बिग्रिएको कुराहरू पनि हामीले सुन्यौँ। त्योभन्दा पछाडि केही समय अगाडि उहाँ क्रिस्चियन महासंघको अध्यक्ष रहँदै गर्दा गैँडाकोटको एउटा चर्चको जग्गा नै उहाँले अपचलन गर्नुभएको घटनाहरू पनि बाहिर आएको थियो। अहिले चाहिँ तपाईँहरूले कतिजनाले उहाँलाई बैंकिङ कसुरको मुद्दा दर्ता गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब मैले नै एउटा भइहाल्यो मेरो आफ्नो एउटा, अनि अर्को चाहिँ हाम्रो एकजना रामबहादुर पाठक भन्ने हुनुहुन्छ, उहाँलाई पनि उहाँको जुन 5 लाखको छ त्यो पनि मैले नै मागिदिएको उहाँलाई।
हजुर हजुर,
मलाई धेरै अप्ठ्यारो पर्यो भनेर भन्नुभयो, मैले नै मागिदिएको हुनाले अहिले चाहिँ हामी दुईजनाको मात्रै परेको छ मुद्दा।
अरू पनि त्यस्तो केही दर्ता हुने अवस्था छ?
अब यो त कति छ कति छ मैले थाहा पाएकै भन्ने हो भने नि 8-10 वटा छन्।
हजुर,
अब त्यो नथाहा पाएको भन्दा बाहिर त कति छन् कति छन्, अब त्यो भनेर साध्य छैन। अब उहाँहरूले कतिले अब पर्खिरहनु भएको होला, उहाँले त्यसै गरी पर्खाइरहनु भएको होला। त्यो अर्को कुरातिर नजाउँ, हाम्रो कुरामा चाहिँ हामी दुईजनाले रामबहादुर पाठक र मैले दिएको छौँ निवेदन।
तपाईँहरूको चाहिँ कति कति लाख? तपाईँको कति, रामबहादुर पाठकको तपाईँले 5 कति भन्नुभयो?
मेरो चाहिँ 7,30,000 हो चेकमा भएको, अनि हाम्रो रामबहादुर पाठक छेत्रीको चाहिँ 5 लाख।
हजुर ए,
हजुर,
के भन्नुहुन्छ त उहाँसँग तपाईँहरूले पैसा फिर्ता माग्दाखेरि चाहिँ के भन्नुहुन्छ, के को लागि दिनुभएको थियो तपाईँहरूले?
मैले त भनिहालेँ, अब मेरो त उहाँलाई एकजना व्यक्तिले मुद्दा हाल्नु भएको थियो एक ब्याङ्किङ कसुरकै चेक अनादरको विषयमा।
हजुर।
अनि त्यतिखेर उहाँलाई पुलिस पक्रिन आउँदाखेरि मैले आफैले त्यो पैसा 7 लाख रुपियाँ दिएर उहाँलाई, मैले पैसा दिएको चाहिँ उहाँलाई एकजना व्यक्तिले चेक अनादरको विषयमा जाउलाखेलमा प्रहरी कार्यालयमा मुद्दा हाल्नु भएको थियो। अनि त्यतिखेर त्यो पैसा मैले दिएर उहाँलाई बचाएको। अनि मलाई जसरी हुन्छ बचाइदिनुहोस् भन्नुभयो र अनि हामीले त्यो पैसा खोजखाज गरेर पास्टर ईश्वरले र मैले नै गरेर त्यो पैसा खोजेर हामीले दिएर बचाइदियौँ उहाँलाई त्यतिखेर, नत्र पुलिसले लगेर थुन्ने थियो। अनि हाम्रो रामबहादुर पाठकजीको चाहिँ उहाँले मेरो एउटा जग्गा रोक्का गर्नुपर्ने भयो, त्यो रोक्का गर्नलाई पैसा पुगेन, त्यहाँ कता कता के के मिलाउनु पर्यो, त्यो पैसा रोक्का जग्गा रोक्का गरेर तपाईँहरूको पैसा फिर्ता गरिदिन्छु, मलाई एक हप्ताको लागि 5 लाख रुपियाँ दिनुहोस् भन्नुभयो।
हजुर।
अनि मैले नै रामबहादुर पाठकजीलाई ल सर दिनुहोस् न, उहाँले एक हप्तापछि दिनुहुन्छ भनेर मेरै जबानीमा उहाँले त्यो पैसा दिनुभएको। तर एक हप्ता भनेको अहिले धेरै गयो। अनि अर्को एकजना हुन्छ धनबहादुर थापा, उहाँको पनि मद्वारा नै उहाँले 5 लाख रुपियाँ मलाई मागिदिनुहोस् भन्नुभयो। धनबहादुर थापाको चाहिँ 4 लाख मात्रै भएको हुनाले, 4.5 लाख मात्रै रहेछ, त्यही 4.5 लाख रुपियाँ नि मैले मागिदिएको। तर त्यो पैसा चाहिँ उहाँले इज्रायल लान्छु भनेर मागेको पैसा हो। अनि त्यो चाहिँ छोराको नाममा छ। अनि हाम्रो रामबहादुर पाठकको पनि छोराको नाममा, सिबी गहतराजको छोराको नाम सुजन गहतराजको नाममा दिएको हो त्यो उहाँहरू दुईजनाले। अब हुन्छ उहाँले दिनुहुन्छ ठिकै छ, दिनु भएन भने त अब कानुन अनुसार जे होला त्यही होला। उहाँले हामीलाई धेरैचोटि झुक्क्याउनु भयो, हामीले उहाँलाई अप्ठ्यारो पार्न चाहेकै होइन।
हजुर।
हाम्रो यति अहिले पनि मसँग धेरै लामो म्यासेजहरू छ, उहाँलाई म म्यासेज गर्छु, कति त रिप्लाई गर्नुहुन्न, रिप्लाई गर्नुभयो भने पनि 2-4 दिन पर्खिनुहोस् भन्नुहुन्छ, फेरि त्यो 2-4 दिनपछि उहाँ फेरि हराउनुहुन्छ। पटक पटक गरेर अब भदौदेखि अहिलेसम्म हिसाब गर्नुहोस् न, कति 7-8 महिना भइसक्यो होला होइन। उहाँले त्यो पैसा दिन नै चाहनु भएन कि, दिन चाहेको भए दिन सक्नुहुन्थ्यो। त्यस कारणले अब यो चाहिँ उहाँले हामीलाई नदिने नै नियत राखेको भनेर हामीले बुझ्यौँ। त्यस कारणले चाहिँ हामी हिजो गएर के अरे प्रहरी कार्यालय जावलाखेल ललितपुरमा गएर हामीले निवेदन दिएका छौँ। अन्तिम पटक उहाँले 2079 चैत 30 गते म दिन्छु भन्नुभएको थियो, त्यतिखेर पनि उहाँले दिनु भएन। अब चैत 30 गते पैसा मैले दिइनँ भने चाहिँ तपाईँहरूले जे जे गर्नुहुन्छ, जहाँ जहाँ लानुहुन्छ म त्यहीँ जान्छु भन्नुभएको। अनि उहाँले त्यतिखेर पनि नदिइसकेपछि अनि हामीले चाहिँ हिजो गएर मुद्दा दर्ता गऱ्यौँ।
ए, तपाईँले भन्नुभयो सिबिजीले इज्रायल लान्छु भनेर पैसा उठाएको कुरा गर्नुभयो, यो चाहिँ के हो अलिकति बुझ्ने गरी बताइदिनुहोस् न तपाईँले, यो चाहिँ कस्तो खालको हो, के को लागि उठाउनु भएको?
धन्यवाद सुमनजी। अब यो विशेष गरेर अब मैले धेरै कुरा यो विषयमा बोलौँ भन्ने त मलाई लागेको थिएन, तर कुरा कोटिहाल्यो, कोटेपछि अब यसको अलिकति जवाफ दिनै पर्छ, उत्तर दिनै पर्छ यो जवाफको भन्ने मलाई लागेको छ।
हजुर।
विशेष गरेर उहाँले एकपल्ट इज्रायल लाने भनेर पैसा उठाउनु भयो, अनि त्यो चाहिँ सुशीला खड्काद्वारा पैसा उठाउनु भयो। सुशीला खड्का चाहिँ महासङ्घको कोषाध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँद्वारा पैसा उठाउनु भयो।
हजुर।
मलाई पनि सुशीला खड्काले ल जाउँ के अरे इज्रायल, मलाई पैसा दिनुहोस्, अहिले म मिलाउँछु भनेर भन्नुभयो।
लाने चाहिँ सिबिजीले।
लाने चाहिँ सिबिजीले सुशीलाजीलाई उठाउन लगाउनु भयो र महासङ्घ मार्फत जाने भन्ने कुरा हो।
यसमा मेरो अलिकति प्रश्न रहेछ, सिबिजीको के म्यान पावर एजेन्टहरू पनि अथवा सिबिजी म्यान पावर एजेन्ट हो कि अथवा सिबिजीको केही म्यान पावरहरू त्यस्तो केही छ कि, के आधारले उठाउनु भयो त?
हजुर,
यो त कुनै म्यान पावरले गर्ने काम भयो अथवा वैदेशिक विभागले गर्ने कुराहरू भयो। सिबिजी एउटा क्रिस्चियन महासङ्घको अध्यक्षले यसरी पैसा उठाउन त यो अनाधिकृत हो नि त, होइन? उहाँ के म्यान पावरमा आबद्ध हुनुहुन्छ?
अब यो मेन पावरद्वारा गएको हो भन्ने मलाई लाग्दैन र मेन पावरमा उहाँ आबद्ध हुनुहुन्छ भन्ने पनि मलाई चाहिँ थाहा छैन।
हजुर।
तर अब यो राष्ट्रिय ख्रिस्टियन महासङ्घद्वारा इजरायलको मण्डलीहरूद्वारा समन्वय गरेर सरकारबाट सबै कुरा मिलाएर नेपाल सरकारद्वारा सबै भिसाहरू तयार गरेर लाने भन्ने कुरा मैले बुझ्या हो। त्यसै गरी नै उहाँहरूले चाहिँ प्रत्येक व्यक्ति 3-3 लाख रुपियाँ भनेर पैसा उठाउनु भएको हो। मलाई भनेको थियो, म चाहिँ अब एकजना हो भने जाने थिएँ, दुईजना भएको हुनाले जान नसकिने भयो, यो पटक म जान्न भनेर मैले दिइनँ। तर अब हाम्रा पास्टर धेरै साथीहरूले चाहिँ, पास्टर साथीहरूले चाहिँ पैसा दिनुभएको छ।
3-3 लाख रुपियाँ बुझाउनु भयो।
कतिले 3 लाख बुझाउनु भयो, कतिले 2 लाख, कतिले 2.5 लाख बुझाउनु भयो। त्यसै गरेर हाम्रो पास्टर आमेन थापाले पनि 4.5 लाख रुपियाँ मद्वारा बुझाउनु भएको। मलाई उहाँले दिने भनेर भन्नुभयो र मैले चाहिँ सिबी सरलाई आवश्यक परेको पैसा उहाँ इजरायल जाँदा म दिइहाल्छु, उहाँको पैसा म हालिदिन्छु, मलाई दिनुहोस् भनेर उहाँले चलाउनु भयो। अनि त्यो पैसा चाहिँ हाम्रो पास्टर धनबहादुर थापाले उहाँ सिबी गहतराजज्यूको छोरा सुजन गहतराजलाई दिएर पठाउनु भयो। तर आजसम्म त्यो पैसा फिर्ता भएन र उहाँले एकजनालाई पनि इजरायल लानु भएन।
यसमा मेरो प्रश्न छ, तपाईँले भनिसक्नुभयो जो क्रिस्चियन महासंघको थ्रुबाट इजरायल जाने अथवा येशू ख्रीष्टको जन्मस्थल र बाइबल, यहुदी धर्म र इस्लाम धर्मको एउटा सङ्गम स्थल, ऐतिहासिक ठाउँ हेर्न जाने भनेर जुन क्रिस्चियनहरूले, पास्टरहरूले पैसा उठाए तिनीहरू त ठगिए, पैसा फिर्ता भएन भनेर तपाईँले अहिले भनिराख्नु भएको छ। कतिजना जतिले चाहिँ पैसा बुझाएको थिए, कतिजनाको पैसा चाहिँ डुब्यो यसमा?
अब मलाई सुन्नमा आएको चाहिँ 38 जना हो।
हजुर।
38 जनामा 30 जनाले चाहिँ पैसा बुझाइसकेका, 7-8 जनाले चाहिँ पैसा नबुझाएको, अलि पछितिर बुझाउने भनेर रोकिनु भएको रे। तर 30 जनाले चाहिँ पैसा बुझाउनु भयो। 30 जना मध्ये कसैले 3 लाख नै बुझाउनु भयो, कसैले 2 लाख बुझाउनु भयो, कसैले 2.5 लाख बुझाउनु भयो, त्यसै गरेर बुझाउँदै जानुभयो। र अब पछि गएर उहाँले इजरायल लान नसकेपछि अब पैसा उहाँले कतिको फिर्ता गर्नुभयो मलाई थाहा छैन, तर मसँग कतिपय व्यक्तिहरू जोडिएका छन्, ती व्यक्तिहरूले चाहिँ हामीलाई पैसा फिर्ता गर्नुभएको छैन भनेर गुनासो पोखिरहनु भएको छ।
गुनासो।
तर कतिजनाको चाहिँ गर्नु नै भयो होला, त्यो मलाई थाहा छैन, एक्ज्याक्टली चाहिँ कति फिर्ता गर्नुभयो मलाई थाहा भएन, तर अझै नै फिर्ता नगरेको धेरै हुनुहुन्छ।
तपाईँ आफै पनि क्रिस्चियन महासंघको उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न त्यो मलाई थाहा छैन, त्यति बेलासम्म हुनुहुन्थ्यो। यो क्रिस्चियन महासंघको बोर्डबाट पारित भएरै यो पैसा उठाउन थालियो कि के थियो?
अनि यो बोर्डमा यो कुरा कहिले पनि आएको मलाई थाहा छैन। मिटिङ बोर्डमा त्यतिखेर म थिएँ, अहिले त उहाँले हटाएर अर्को नयाँ कमिटी गठन गरेर लानु भएको छ अरे भनेर मैले सुनिसकेँ, तर त्यतिखेर चाहिँ म थिएँ, बोर्डकै उपाध्यक्षमा थिएँ।
हजुर।
तर त्यो इजरायल लाने कुरा चाहिँ कहिले पनि कमिटीमा प्रवेश भएन। त्यो उहाँहरू आफ्नै हिसाबले अध्यक्षले आफ्नै तरिकाले गर्नुभएको कुरा हो, त्यो बोर्ड मिटिङमा आएको मलाई थाहा छैन।
त्यसो भए 38 जनाको मध्ये करिब 30 जना जतिले जतिले पैसा बुझाए उनीहरूको पैसा पनि अहिले थुनिएको अवस्था छ, रोकिएको अवस्था छ, सिबिजीको बोल्दामा गएको।
अब त्यही नै भनेर बुझ्छौँ हामी चाहिँ। अब कतिको फिर्ता गर्नुभयो, अब त्यो मैले कसैको नि फिर्ता गर्नु भएन भनेर मैले भन्न मिल्दैन, कतिपयको फिर्ता पनि गर्नुभयो होला, तर धेरै व्यक्तिको चाहिँ उहाँले फिर्ता गर्नु भएको छैन।
हजुर।
जहाँसम्म मलाई लाग्छ उहाँले 80% चाहिँ फिर्ता गर्नु भएको छैन। त्यस कारणले त्यो उहाँसँगै नै छ, उहाँले नै त्यो पैसा चलाउनु भएको छ। यही नै कुरा हो। र मलाई विशेष पोलेको चाहिँ हाम्रो धनबहादुर थापा आमेनको जुन पैसा 4.5 लाख रुपियाँ फसेको छ, त्यो चाहिँ म मार्फत गयो, मबाट गएको हुनाले त्यो पैसा चाहिँ उहाँले छिटै फर्काउनुपर्छ।
तपाईँबाट गएको भएर
र मलाई लाग्छ उहाँले सबैको पैसा फर्काउनुपर्छ, किनभने कसैको पनि उहाँले त्यसरी पैसा इजरायल लान्छु भनेर उठाउने, लाँदा नि नलाने, पैसा नि फिर्ता नगर्ने चाहिँ त्यो चाहिँ एकदमै ठग प्रवृत्ति हो होइन। उहाँ सच्चिन चाहनुहुन्छ, उहाँ राम्रो भएर अगाडि बढ्न चाहनुहुन्छ, उहाँले अझै पनि क्रिस्चियनहरूको नेतृत्व गर्न चाहनुहुन्छ भने पहिला उहाँले आफूलाई चाहिँ क्लिन बनाउनु पर्यो के, आफूलाई सफा बनाउनु पर्यो, आफ्नो छवि उहाँले स्वच्छ बनाएर अनि जानु पर्यो।
आफ्नो छवि स्वच्छ हुन पर्यो,
होइन भने उहाँ चाहिँ अहिले म महासङ्घको अध्यक्ष हुँ भन्नुहुन्छ, सारा चाहिँ पास्टर मण्डलीहरू पीडित छन्। अघि नै तपाईँले उठाउनु भएको गैँडाकोटको चर्चको विषयमा त मैले अझ भनेकै छैन, त्यो त एकचोटि मैले पनि विरोध गरेँ, गैँडाकोट चर्च नै गलत होला भनेर।
तर मैले त्यहाँ गएर बुझ्दाखेरि उहाँहरू चाहिँ पीडित हुनुहुँदो रहेछ।
उम्,
किनभने उहाँहरूलाई त तपाईँको जम्मा त्यो जग्गा कति रहेछ भन्नु होला भने 41 हात, 41 हात जग्गा चाहिँ हातको 5 लाखले उहाँहरूले बयाना गर्नुभएको।
उम्, उम्,
गर्दाखेरि त्यो जम्मा कति हुँदो रहेछ त भन्नु होला भने 2 करोड 5 लाख हुँदो रहेछ।
उम्,
2 करोड 5 लाखमा उहाँहरू दुईजनाले लिने भनेर पैसा दिएको हो उहाँले, उहाँ गैँडाकोटको पास्टरले।
हजुर।
तर उहाँबाट गैँडाकोटको पास्टरबाट 1 करोड 15 लाख उहाँले लिइसक्नुभयो।
उम्,
1 करोड 15 लाख भनेको त आधाभन्दा बढी हो नि त, होइन?
बढियो।
जम्मा 1 करोड 2.5 लाख हुनुपर्नेमा, आधा जग्गाको 1 करोड 2.5 लाख हुनुपर्नेमा उहाँले 1 करोड 15 लाख लिइसक्नुभयो, होइन?
उम्,
त्यो 3 वर्ष अगाडि लगभग 31 महिना भनेको छ, होइन?
हजुर।
अनि पछि गएर उहाँलाई त्यो 1 करोड 15 लाखको जग्गा चाहिँ के गर्नुभयो त भन्नुहुन्छ भने अगाडि बाटोबाट आधी जग्गा दिनुपर्ने, अगाडि बाटोबाट आधी जग्गा नदिएर 8 फुटे बाटो सम्झौताको बाटो राखेर पछाडिबाट दिनुभयो, त्यही पनि आधी जग्गा दिनु भएन, आधीभन्दा थोरै नै जग्गा दिनुभयो, होइन?
हजुर। उम्, हजुर।
अनि अहिले त्यो मण्डलीले ल ठिकै छ, हामीलाई पछाडिबाटै दिनुभयो, केही छैन, हामी स्वीकार छौँ, तर बाटो हामीलाई लिगल बनाइदिनुहोस् भन्नुभयो के गैँडाकोटको चर्चको व्यक्ति पास्टरले।
उम्, हजुर।
तर त्यो जग्गा पनि उहाँले लिगल बनाइदिनु भएन, होइन?
अँ,
जग्गा दिनुभयो पछाडिबाट, त्यसमा पनि अगाडिबाट दिनुपर्ने उहाँहरू त्यहाँ नै अन्यायमा पर्नु भएको छ।
उम्,
किनभने हामीले त सत्य बोल्नुपर्छ नि त, होइन? हामीले त म गैँडाकोटको पास्टरको पक्षमा नि बोलेको होइन, हाम्रो सिबिजीको पक्षमा नि बोले होइन, मैले चाहिँ सत्यको पक्षमा बोलेको।
हजुर। उम्,
सत्यको पक्षमा गएर हामीले अनुसन्धान गरेर हेर्दाखेरि अगाडि मेन बाटोबाटै आधी जग्गा चिरेर दिनुपर्ने, आधीभन्दा नि बढी 41 हातमा उहाँले 23 हात जग्गा पाउनुपर्छ, होइन?
उम्, हजुर।
तर त्यो नभएर उहाँलाई सानो 8 फुटको एउटा सम्झौताको बाटो राखेर पछाडिबाट जग्गा दिनुभएको छ। त्यो भनेको उहाँलाई सरासरी त्यो मण्डलीलाई, त्यो चर्चलाई अन्याय परेको।
हजुर।
अब अहिले उहाँको ल ठिकै छ, तपाईँले जग्गा दिनुभयो पछाडिबाट, हामी पछाडिबाट स्वीकार गर्छौँ, तर बाटो लिगल बनाइदिनुहोस् भन्दा उहाँहरू बाटो लिगल बनाउनुहुन्न।
उम्,
अहिले के समस्या छ गैँडाकोटको चर्चको जग्गामा भने, अब अगाडिपट्टिको जग्गा जसको नाममा छ उहाँले अर्कोलाई बिक्री गर्ने बित्तिकै त्यो व्यक्तिले उहाँहरूलाई बाटो दिँदैन, किनभने त्यो जग्गा बाटोको जग्गा 8 फुटको बाटोको जग्गा चाहिँ अगाडिपट्टिको व्यक्तिको नाममा छ, त्यो नक्सामा देखिँदैन।
उम्, उम्,
नक्सामा नदेखिएपछि के हुन्छ त भन्नु होला भने अगाडिपट्टिको व्यक्तिले जहिले चाहे उसले त्यो बाटो बन्द गर्न सक्छ, किनभने लिगल रूपमा बाटो देखिएन, होइन?
उम्। तर कागजमा त बेच्दाखेरि पनि बाटो दिन पर्ने छुट्टिने भन्ने हिसाबले कागज आएको छ त्यति बेला।
अनि त्यो अहिले कानुनले त्यसलाई स्वीकार्दैन।
उम्,
अहिले कानुनले तपाईँको पहिला एकचोटि थियो त्यो कुरा, अहिले कानुनले त्यसलाई खारिज गरिदिइसक्यो।
हजुर। उम्,
कसरी खारिज गरिदियो त भन्छ भने कुनै पनि बाटो कागजमा सम्झौता गरेको बाटो मान्य हुँदैन भनेको छ।
ए,
त्यस कारणले व्यक्तिको नाउँमा बाटो राखेको मान्य हुँदैन।
अँ,
अहिले चाहिँ बाटोको लागि कित्ता काटै गरेर दिनुपर्छ भन्ने छ।
अँ,
अब त्यहाँनिर एउटा के समस्या आयो भने बाटोको कित्ता काट हुनलाई 6 मिटर चाहियो। 6 मिटर जग्गा दिँदाखेरि तपाईँको लगभग 20 फुट जान्छ, 19 फुट 6 इन्ची जान्छ, होइन?
उम्,
अब उहाँले त्यत्रो जग्गा दिन नसकेपछि 8 फुटे दिनुभयो।
उम्, अँ,
तर 8 फुटे दिँदाखेरि उहाँहरूले के गरिदिँदा हुन्छ अझै पनि लिगल भने त्यो 8 फुटे बाटोलाई प्लट मिलन गरेर पछाडिको जग्गामा हालिदियो भने मिल्छ, होइन?
अँ,
अनि त्यो लिगल भयो, त्यो प्लट मिलनमा त्यो कित्ता काट जान्छ।
अँ,
अहिले पनि त्यो काम चाहिँ उहाँहरूले गएर तत्काल गरिदिनु भयो भने त्यो चर्च अन्यायमा पर्दैन।
उम्,
होइन भने अब सधैँभरि अहिले जुन व्यक्तिले पछाडि जग्गा दिनुभयो त्यही व्यक्तिको नाम अगाडि बसिरहन्छ भन्ने छैन, होइन?
उम्,
त्यस कारणले उहाँले त एक दिन त्यो जग्गा बेच्नुहुन्छ, बेचेको भोलिपल्ट नै अगाडि जग्गा किन्ने मान्छेले त्यो बाटो हटाइदिन्छ, किनभने त्यो लिगल छैन, कानुनले कुनै पनि प्रुफ दिँदैन।
उम्, अँ,
कानुनमा जाने बित्तिकै कानुनले नै प्रशासन खटाएर, पुलिस प्रशासन खटाएर त्यो बाटो भत्काइदिन्छ।
उम्,
अर्काको बाटोमा, अर्काको जग्गामा बाटो किन हालिस् भनेर चर्चलाई उल्टै कानुन लगाइदिन सक्छ, थुनिदिन सक्छ, जबरजस्ती अर्काको जग्गामा बाटो हाल्ने भनेर।
अँ,
त्यस कारणले गर्दा त्यो बाटो उहाँले तत्काल गएर कित्ता काट गरेर प्लट मिलनमा हालिदिएपछि उनीहरू पनि कानुनी रूपमा बलियो भए, अगाडिको मान्छेलाई पनि घाटा हुँदैन।
उम्, हजुर।
फेरि त्यो कुरा नि म बताइदिन्छु, उहाँहरूलाई यो कुरा थाहा हुनुपर्ने हो। तपाईँको अहिले त्यो बाटो 8 फुटे बाटो भनेर त्यहाँ चाहिँ प्रमाणित भयो भनेदेखि घर बनाउँदाखेरि त्यो 20 फुट पुर्याउनलाई 6-6 फुट बाटो छोड्नुपर्छ।
हजुर। उम्,
अनि 6 फुट छोडेर फेरि 5 फुट छोडेर मात्रै झ्याल हाल्न पाउँछ, 11 फुट नछोडिकन झ्याल हाल्न पाउँदैन। तर उहाँले त्यो जग्गैमा मिलन गरिदिनु भयो भनेदेखि चाहिँ उहाँले त्यो 8 फुटबाटै नै च्यापेर घर बनाउन पाउनुहुन्छ, अथवा झ्याल हाल्ने भए 5 फुट मात्रै छोडेर झ्याल हाल्न पाउनुहुन्छ। त्यो खालको चाहिँ प्रविधि छ कानुनी रूपमा।
हजुर
त्यस कारणले गर्दा उहाँले अहिले गएर त्यो बाटो किता मिलन गरिदिनु भयो भने चाहिँ, प्लट मिलनमा हालिदिनु भयो भने चाहिँ के हुन्छ त भन्नु होला भनेदेखि ऊ व्यक्ति पनि सेफ हुन्छ, चर्च पनि, चर्चको जग्गामा पनि त्यो सेफ उनीहरूले बाटो सधैँ प्रयोग गर्न पाए सानै भए पनि।
हजुर हजुर
अनि के अर्को कुरा भन्नुहुन्छ भने उनीहरूलाई पनि अगाडिको जग्गा धनीलाई पनि के भयो त भन्दा घर बनाउँदाखेरि झ्याल राख्नलाई 5 फुट छोड्दाखेरि झ्याल राख्दा भयो, अथवा झ्याल नराख्दा पुरै 8 फुट बाटो छोडेर नै घर बनाउँदा पनि भयो, सरकारी नियम त्यो छ।
हजुर
तर बाटो भन्ने बित्तिकै चाहिँ 8 फुट बाटोमा चाहिँ 20 फुट पुर्याउनको निम्ति दायाँ बायाँबाट 6-6 फुट नछोडिकन हुँदैन।
अँ
त्यस कारणले गर्दा अहिले अगाडिपट्टिको मान्छेलाई नि बाटो नदिनु दिइसकेपछि 8 फुट दिइसकेपछि त्यो प्लट मिलन गरिदिने के आपत्ति रह्यो होइन?
अँ
उहाँहरूलाई नै फाइदा हो, अगाडिकोलाई नै फाइदा हो। प्लट मिलनमा जाने बित्तिकै त्यो त बाटो जनिँदैन, जग्गै जनिन्छ।
हो
त्यस कारणले गर्दा अगाडिपट्टि जग्गा जसको नाममा भए पनि हाम्रो सिबी सरले पहल गरेर त्यो बाटो चाहिँ प्लट मिलनमा हालिदिनुपर्छ। अनि उहाँहरूले के भन्नुभएको छ भने यहाँ आउने जाने खर्च, प्लट मिलन गर्ने खर्च सबै हामी बिहोर्छौँ, उहाँहरूले आएर सिग्नेचर मात्र गरिदिनु पर्यो भनेको छ। सही साफ गरिदिएपछि हामी सबै खर्च बिहोर्छौँ भनेको छ। त्यस कारणले उहाँहरूको खर्चै पर्दैन, एक दिन गएर त्यो काम गरेर आउनलाई किन आपत्ति मान्नुहुन्छ? मण्डलीलाई अप्ठ्यारो नपार्ने हो, मण्डलीलाई उहाँहरूले चाहिँ राम्रै नजरले हेर्ने हो भने चाहिँ र मण्डलीको हितको निम्ति काम उहाँले गर्नुहुन्छ भने त्यो काम उहाँहरूले तत्काल गर्नुपर्छ। होइन भने चाहिँ त्यो छाप नि सिबी सर मात्रै होइन, सिबी सरका पुस्तौँलाई लाग्छ। किनभने त्यो त प्रभु येशू ख्रीष्टको रगतले किनेको मण्डली हो के, चर्च भवन हो के। त्यो भवनमाथि उहाँहरूले खेलबाड गर्नुहुन्न, दुःख दिनुहुन्न। त्यो दुःख दिनु भनेको प्रभु येशूलाई दुःख दिनु हो, त्यसको परिणाम ठुलो भोग्नुपर्छ फेरि सिबी सरले। हामी मान्छेहरूलाई गरेर छुट्टै छ, तर चर्च भनेको चाहिँ त्यो परमेश्वरमाथि हात हालेको। त्यो काम उहाँले तत्काल गरिदिनु भयो भने म अहिले पनि सिबी सरलाई यही अन्तर्वार्ताद्वारा अनुरोध गर्छु, सिबी सर त्यो जग्गा 8 फुटे बाटोलाई तपाईँहरूले प्लट मिलन गरेर लिगल बनाइदिनुहोस्। त्यो मण्डलीले पनि तपाईँको लागि प्रार्थना गरिदिन्छ, तपाईँलाई आशिष आउँछ। गरिदिनु भएन भने त्यो मण्डली रोइरहन्छ, भोलिका दिनमा पनि मण्डलीले धेरै ठुलो दुःख पाउँछ भन्ने मलाई लाग्छ र त्यो चाहिँ सिबी सरले नै भोग्नुपर्छ भोलिका दिनमा पनि। उहाँको नाम कहिले मेटिँदैन त्यहाँ, उहाँलाई कलङ्क त्यो लागिरहन्छ। त्यस कारणले यो काम छिटोभन्दा छिटो गरेर र यो जति पनि इज्रायल लगेका जहाँ भनेर लान्छु भनेर उठाएका पैसाहरू उहाँले तत्काल फिर्ता गर्ने, उहाँले आफ्ना जग्गाहरू बेच्नु पर्यो र सबैको हिसाब किताब मिलाइदिनु पर्यो के। मैले त सुन्छु उहाँले चितवनमा बिघाका बिघा जग्गा किन्नु भएको छ, अनि अर्काको पैसा चाहिँ नतिर्ने त त्यो बिघाका बिघा जग्गा बेचेर तिर्दिनु पर्दैन। त्यो तिरेर उहाँ चाहिँ स्वच्छ भएर बस्नुपर्छ, निष्कलङ्क भएर बस्नुपर्छ। होइन भने यो बाँचुन्जेल उहाँलाई सबैभन्दा ठुलो यो दाग लागिरहन्छ र उहाँलाई यसले घोचिरहन्छ, मान्छेले घोचिरहन्छन्। उहाँ कहिले पनि महासङ्घ होइन देशकै प्रधानमन्त्री भए पनि उहाँ उम्किनुहुन्न, उहाँलाई त्यो लागिरहन्छ त्यो ट्याग। त्यस कारणले गर्दा अब अहिले त महासङ्घ त म भन्छु ध्वस्तै पारिसक्नु भएको छ, सबैले छोडिसकेका छन्, अहिले भएकाले पनि छोड्नेवाला छन् दुई तिहाईले। हेर्नुहोस् त्यो खबर हामीलाई आइसकेको छ। तर उहाँ सेफ ल्यान्डिङ भनेको चाहिँ सबैसँग मिलेर लो म केही समय विश्राम गर्छु, तपाईँहरूले चलाउनुहोस् भनेर उहाँले त्यो हिसाबले सुम्पिदिनु भयो भने त्यो चाहिँ उहाँको लागि महानता हुन्छ होइन।
हजुर
पार्टीको लागि म कुरा गर्दिनँ, म निस्किसकेँ, उहाँले जेसुकै गर्नुहोस्, पार्टीमा म भन्ने महासङ्घमा चाहिँ उहाँले यो कलङ्क हटाउनुपर्छ, उहाँले आफ्नो नेतृत्व छोडेर अरूलाई सुम्पिदिनुपर्छ। सधैँभरि उहाँ मै मात्रै बस्छु भन्नु पर्दै हुनु हुँदैन नि त, त्यो कुरा त्यो खालको धारणा लिनु हुँदैन नि त।
हजुर।
एउटा लिडरले त आफू जस्तै लिडर तयार गरेर अर्कालाई सुम्पिनुपर्छ। त्यस कारणले जब उहाँमा यो कलङ्क आइसकेपछि म योबाट चाहिँ म क्लिन नहुनुजेलसम्म तपाईँहरूले चलाउनुहोस् भनेर उहाँले छोडिदिनुपर्छ र यो छोडिदिनुको निम्ति पनि म उहाँलाई आग्रह गर्छु।
त्यसरी क्रिस्चियन महासङ्घ जस्तो गरिमामय संस्थाको अध्यक्षलाई नै यस्तो मुद्दा पर्नु त क्रिस्चियनहरूको अस्तित्वमाथि र क्रिस्चियनहरूको इमान्दारितामाथि नै प्रश्न उठ्यो नि होइन?
यो त अवश्य पनि प्रश्न उठेको छ सुमनजी, किनभने अब हामी सबै नेपालका देश विदेशमा रहेका नेपाली भाषी मण्डलीहरूले हामीले राष्ट्रिय ख्रिस्टियन महासंघको अध्यक्ष सीबी गहतराज भनेपछि हामीले उच्च सम्मान गरेर हेर्ने गर्थ्यौँ र मैले पनि लगभग 7 वर्ष उहाँसँग नै बिताएँ। त्यो 7 वर्ष उहाँको कहिले पनि सुखद दिन आएन। जतिखेर पनि उहाँलाई चाहिँ तिनै लेनदेनकै विषयमा नै उहाँ अल्झिरहनुहुन्थ्यो अनि जति समस्याहरू आउँथे लेनदेनकै आउँथे। अहिले पनि धेरै छन् उहाँको, अब त्यो नाम लिएर साथ दिने छैन, नाम लिँदा पनि नलिउँ किनभने आवश्यक पनि छैन। उहाँहरू जसले दिनुभएको छ चाह्यो भने उहाँहरू पनि निवेदन दिनुहुन्छ, कानुनी रूपमा अगाडि बढ्न सक्नुहुन्छ होइन। त्यो अहिले हामीले यो यो भनेर भन्नुपर्ने आवश्यक छैन। तर उहाँले धेरै व्यक्तिको पैसा लिनुभएको छ, दिनुभएको छैन।
यो ख्रिस्टियन महासंघको अध्यक्षज्यूबाटै यस्तो हुँदै गर्दाखेरि अब जनताहरूले क्रिस्चियनहरूलाई नै एउटा नराम्रो नजरले हेर्ने हो कि भन्ने त्रास पनि त पैदा भएको छ। एकजना ख्रिस्टियन महासंघको अध्यक्षज्यूले नै आफैले काम गर्ने चर्चहरूको विश्वासीहरू क्रिस्चियनहरूको पैसा यसरी उठाएर नतिरिदिँदा त विश्वासीहरूको नजरबाट त उहाँ गिर्नु नै भयो, तर बाहिरी समाजले हेर्दाखेरि पनि क्रिस्चियनहरूमाथि हेर्ने नजरमा परिवर्तन हुने शङ्का आशंका त गर्न सकियो। यसमा चाहिँ तपाईँको धारणा के छ?
अवश्य पनि तपाईँले उठाउनु भएको प्रश्नमा अब यो यस्तो कुराहरू मानिसहरूले हेर्छन् नै, बुझ त्यही हिसाबले नै मान्छेहरूले मूल्याङ्कन पनि गर्ने गर्छन्।
हजुर
तर यसमा के छ भन्नुहुन्छ भने यहाँ अब धार्मिक सङ्गठन सबै मुछिनुहुन्छ भन्ने मलाई लाग्दैन, मुछिनु हुँदैन।
हजुर
यो व्यक्ति हो, अब उच्च तहमा पुगेको व्यक्तिले गलत गर्दाखेरि त्यो सङ्गठनलाई नै केही असर त पर्छ नै।
हजुर
मानिसहरूले हेर्ने नजर पनि पक्का पनि केही न केही गलत ढङ्गले नै हेर्ने र बुझ्ने गर्छन्। तर मेरो हिसाबले चाहिँ के हो त भन्नुहुन्छ भने मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अब कुनै पनि धार्मिक सङ्गठनमा अपराध गर्ने, गलत गर्ने, दुष्ट विचारका मानिसहरू हुन्छन् होइन। सबै धर्ममा कोही पनि अब कुनै धर्ममा पनि मेरो धर्ममा चाहिँ यस्तो मान्छे छैन भन्नु हुँदैन होइन।
हजुर
हामीले देखेका छौँ कस्ता कस्ता ठुला ठुला साधुहरू झेल परेका छन् होइन, के अरे आर्थिक लेनदेनमा अनि गएर तपाईँको अहिले पनि हामीले हेरौँ न, पशुपतिमा पनि त्यहाँ चाहिँ सीसीटीभी क्यामेरा बिगारेर आर्थिक हिनाबिना गरेको, भेटी हिनाबिना गरेको, के अरे सीसीटीभी क्यामेराले कता पैसै निकालेर लगेको पनि देखायो अरे।
हजुर
आर्थिक घोटाला ठुलो भएको भन्ने कुरा चाहिँ पशुपति विकास कोषमा पनि ती कुराहरू अहिले हामी सुन्छौँ युट्युबहरूमा। त्यस्तै नै अहिले हामीले इन्डियातिरका साधु सन्तहरूलाई नै हेर्ने हो भने कति जेलमा पनि छन् होइन। अपराध गरेको, खराब काम गरेको कारणले उनीहरूले त्यस्तो खालको सजाय भोगिरहेका छन्। तर त्यो भयो भन्दैमा पुरै सङ्गठन नै बदनाम हुने, सङ्गठन नै ध्वस्त हुने भन्ने कुरा चाहिँ त नहुनुपर्ने हो मेरो विचारमा। तर अब लिडरले, जुन सङ्गठनको लिडर छ त्यो लिडरले केही न केही गल्ती गर्दा चाहिँ त्यो सङ्गठनलाई असर चाहिँ पक्का पर्छ। मानिसहरूले हेर्ने दृष्टिकोण पनि पक्का पनि केही न केही फरक नै हुन्छ नै। किनकि ए यो लिडर त यस्तो रहेछ, त्योभन्दा तलका मान्छे त झन् कस्ता होलान् भन्ने कुरा पनि हुन्छ। तर मेरो व्यक्तिगत विचारमा चाहिँ धेरै राम्रा मान्छेहरू ख्रिस्टियन महासङ्घमा छन्, हुनुहुन्छ। तर हाम्रो अध्यक्षज्यूको क्रियाकलापले गर्दा चाहिँ महासङ्घ चाहिँ बदनाम भएको छ।
हजुर। अब यो तपाईँहरूले यो बैंकिङ कसुरको निवेदन दर्ता गराइसक्नु भएपछि प्रहरीले के भन्नुभएको छ सिबिजीको बारेमा?
अब प्रहरीले त हामी उहाँहरूलाई बोलाउँछौँ, खबर गर्छौँ, सोधपुछ गर्छौँ र तपाईँहरूको पैसा हामी उठाइदिन्छौँ भन्नुभएको छ, राम्रै आश्वासन दिनुभएको छ प्रहरीले।
पैसा उठ्छ भन्नेमा कतिको आश्वस्त हुनुहुन्छ?
होइन, यो त हामी 100% छौँ नि। अब उहाँ कि झेलै जानु पर्यो, झेल गएर पैसा त्यो असुल नहुने जेलसम्म झेलमा बिताउनु पर्यो, नत्र भने त झेल नबस्ने भने त पैसा त दिनु पर्यो नि त, खाएको पैसा हो, उहाँले लगेको पैसा हो होइन। हामीले उहाँलाई बचाउँदाखेरि अहिले हामी परेको हो होइन। हामीले उहाँलाई झेलमा नजानुहोस्, झेलबाट बचाइदिउँ, पुलिसले पक्रिन आउँदा पनि त्यो पैसा तिरेर हामीले बचाइदियो हो नि त त्यतिखेर भने। अहिले अब हामीलाई नै नतिरेर उहाँ झेल जान चाहनुहुन्छ भनेदेखि ठिकै छ होइन। तर उहाँले यो कुरा सुन्ने बित्तिकै उहाँले पैसा ल्याएर दिनुपर्छ। उहाँ बच्ने हो भने पैसा दिनुपर्छ। हामीलाई पैसा दिने बित्तिकै उहाँ उन्मुक्त हुनुहुन्छ। हामीलाई पैसा दिएपछि कानुनले केही पनि गर्न सक्दैन।
किनभने उहाँलाई जसरी हामीले बचायौँ, उहाँले हामीलाई दुःख दिन त उहाँको नियतले दिँदै दिँदैन, दिनु नै हुँदैन थियो, तर धेरै दुःख दिनुभयो कि हामीले धेरै बदनामी सह्यौँ। धेरै मानिसहरूलाई उहाँले पैसा दिन्छु भनेपछि हामीले ल मेरो यो दिन पैसा आउँछ, यो दिन तपाईँलाई पैसा दिन्छौँ भनेर अरूलाई हामीले चाहिँ थमायौँ, तर त्यो दिन पैसा आउँदैन, हामी अर्कोतिर बदनाम भयौँ। यस्तो पटक पटक उहाँले हामीलाई बदनाम गर्नुभयो, बनाउनु भयो। त्यस कारणले गर्दा हामी यो चाहिँ बाध्य भएर, कुनै हाम्रो रहर होइन, चाहना होइन, उहाँको व्यक्तिगत आचरणमाथि हामीले उहाँको आचरणलाई बिगार्ने अथवा बदनाम गराउने हाम्रो कुचेष्टा केही पनि छैन। हाम्रो पैसाको निम्ति हामीले निवेदन दिएका हौँ। पैसा उहाँले यो कुरा थाहा पाउने बित्तिकै उहाँले पैसा दिँदाखेरि उहाँलाई नै राम्रो हुन्छ, दिनु भएन भनेदेखि त त्यो त प्रहरीले गर्न सक्ने काम प्रहरीले गर्नुहुन्छ, न प्रहरीले गर्न नसक्ने काम त फेरि अर्को के अरे ऊ छ नि त निकाय, हामी अदालत पनि जान सक्छौँ, धेरै छन्। त्यस कारणले गर्दा उहाँले आफ्नो सबै कुरा इज्जत बचाउने हो भने चाहिँ, आफ्नो साखलाई जोगाइराख्ने हो भने, महासङ्घको साखलाई जोगाइराख्ने हो भने उहाँले यी लेनदेनका विषयहरू चाहिँ तुरुन्त टुङ्ग्याउनुपर्छ र उहाँ चाहिँ एकदमै लेनदेनको विषयबाट क्लियर भएर निर्दोष भएर बस्नुपर्छ। यो अर्काले दोषलाई मैले अहिले लगाएँ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, यहाँ त मान्छे धमाधम आउँछन्। त्यस कारणले यो बाटो उहाँ आफैले खनेको हो, कसैले पनि होइन। उहाँले कसैलाई दोष दिन पनि मिल्दैन, अहिले हामीलाई पनि उहाँले दोष दिन मिल्दैन। हामी अहिले 8-9 महिना त पर्ख्यौँ नि त उहाँलाई, होइन? हामीले पटक पटक उहाँलाई अनुरोध गर्दा नि उहाँले म दिन्छु भन्ने नदिने, दिन्छु भन्ने नदिने, त्यसरी चाहिँ हामीलाई रोक्नुभयो। हिजो पनि मैले निवेदन दर्ता गरिसकेपछि उहाँलाई मैले म्यासेज पठाएँ, ल मैले निवेदन दर्ता गरेको छु, अब तपाईँले पैसा दिनुहोस्, म निवेदन निकालिदिन्छु भनेर मैले भन्दा उहाँले होइन अझै 15 दिन पर्खी भन्नुहुन्छ। त्यस्ता 15 दिन हामीले धेरै पर्ख्यौँ, अहिले हामीलाई विश्वास लागेन, अब हामी पर्खिन सक्दैनौँ, अब कानुनी रूपले जान्छ, जे जे हुन्छ कानुनले गर्छ।
हुन्छ, यहाँले समय दिनुभयो, यो जानकारी समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।